आँखाको ज्योति फिर्ता आइदियो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, असम्भव कुरो, अब सम्भवै छैन त्यो। आउँथ्यो नि, मम्मी बुवाको खुब याद आउँथ्यो।
है?
हजुर, सानोमा लगिदिनु भएको। दाइ भाइ हिँडेको देख्दा, साथीहरू खेलेको देख्दा होइन, आफूलाई अब खेल्न मन लाग्थ्यो कि धामी झाँक्रीतिर अब बढी उ गर्ने, प्राथमिकता दिने। त्यो कोही भएन, मम्मीहरू पनि अब अल्लारे हुनुभयो, नपढेको मान्छे। डक्टरलाई देखाएको भए बेलामै हस्पिटल पुऱ्याउनु भएको भए सायद देख्थ्यो होला। जे होस् आफूलाई चाहिँ आउँछ, भोलिन्टियरसँग हिँड्यो भने त अब त्यस्तै अनुसार हुन्छ होइन।
हजुर।
भोलिन्टियरसँग हिँड्यो भने 300-400।
तपाईँहरू लभ म्यारिज कति समयको लभ म्यारिज?
एकदम लभ म्यारिज हो। हजुर, 2 वर्ष। सबै गर्छु घरमा, घरभित्रको कामहरू सबै गर्छु।
सबै गर्नुहुन्छ
मेरो जन्मदिन आमालाई।
आमालाई। मैले चाहिँ तपाईँको 5वटा लिएँ, दुईवटा 100 पर्ने अनि 85, 90, 75 पर्ने। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म यति बेला उत्सव छु र मसँग पनि यति बेला दुईजना अपरिचित व्यक्ति हुनुहुन्छ। दुईजना अपरिचित व्यक्ति भर्खरै मेरो अफिसमा, रमाइलो छको अफिसमा धुप बेच्नको लागि आउनु भएको थियो। एकजना दृष्टिविहीन दिदी र सँगसँगै उहाँसँग एकजना बालक आउनु भएको थियो। मलाई अचम्म लाग्यो कि उहाँहरूले यति सानो बालक साथमा लिएर, जसले आँखा देख्नुहुन्न, यस्तो काठमाडौँमा कसरी धुप बेचिरहनु भएको छ, उहाँहरूको कथा के होला भनेर मलाई पनि जान्न मन लाग्यो। त्यस कारणले मैले उहाँहरूलाई एकछिन पर्खनुहोस् भनेर उहाँहरूको समय लिएँ र उहाँहरूसँग कुराकानी गर्ने अनुमति लिएँ। र मसँग यति बेला हुनुहुन्छ दुईजना एकदमै अपरिचित पाहुना। नमस्कार तपाईँहरू दुवैजनालाई।
नमस्ते,
तपाईँको नाम के हो?
मेरो नाम बसन्ती कुमार।
तपाईँको
विनोद सिंह।
के भन्नुभयो?
विनोद सिंह।
विनोद सिंह। ए, तपाईँहरू धुप बेच्नुहुन्छ होइन?
हजुर।
ए, अनि घर कहाँ हो?
घर त उसको घर चाहिँ उता, मेरो पनि भन्नु पऱ्यो नि। मेरो देवर हो चाहिँ।
आफ्नै देउर हो?
हजुर, घर चाहिँ खास बझाङ हो, अनि मेरो माइती चाहिँ यता तनहुँ, अन्त बस्ने चाहिँ कपन।
हजुर, कपनमा बस्नुहुन्छ। को को बस्नुहुन्छ?
मेरो श्रीमान बाबु एउटा छ, अनि अर्को पनि देवर छ।
ए, देवर हुनुहुन्छ। देवरहरूलाई चाहिँ किन यहाँ राख्नु भएको?
अब आफूलाई नि सहयोग हुन्छ भनेर, अनि अब पढाइदिनु पनि अलिकति हेल्प हुन्छ कि भनेर राखेको नि।
ए, कति समय भयो यो धुप बेच्न थाल्नु भएको?
भर्खरै हो।
भर्खरै हो?
हजुर,
कति भर्खरै भनेको?
भर्खरै भन्नाले यस्तो त्यही बिदाको टाइममा हिँड्छु, 1 वर्ष जति भयो।
एक वर्ष जति भयो।
हजुर,
धुप चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यता सानेपा।
सानेपाबाट?
हजुर,
आफैले बनाउनुहुन्छ कि गोदाम छ?
त्यहाँ हाम्रो दृष्टिबिन दाइले नै खोल्नु भएको छ, एउटा अफिस छ, उहाँहरूले बनाउनुहुन्छ, म त मार्केटिङ मात्रै गर्ने हो।
ए, अनि तपाईँ कहाँ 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 जानुहुन्छ त यो धुप लिएर?
अब यही हो, मार्केटिङमा हिँड्ने मान्छे, अब यता जाने उता जाने हुँदैन, कहिले जता पनि हुन्छ। आज यता आइयो, अब उता चाबेलतिर जता पनि पुगिन्छ, भक्तपुरतिर
हजुर, दिनमा कति जति बेच्नुहुन्छ?
अलिअलि।
अलिअलि भने कति जति हुन्छ? धेरै भएको बेलामा कति जति हुन्छ?
जे होस् आफूलाई चाहिँ आउँछ। भोलिन्टियरसँग हिँड्यो भने त अब त्यस्तै अनुसार हुन्छ होइन।
हजुर।
भोलिन्टियरसँग हिँड्यो भने 300-400 हुन्छ। अब ऊ त मेरो देवर भयो, आफैलाई भयो नि त, उसलाई खाजासाजा खुवाइदिने हो।
हजुर हजुर।
अनि भोलिन्टियरसँग हिँड्दाखेरि 50-50 गर्नुपर्छ
ए, अनि तपाईँ कतिमा पढ्नुहुन्छ? कतिमा पढ्नुहुन्छ?
भनौँ।
कतिमा पढ्नुहुन्छ? कति कक्षामा पढ्नुहुन्छ तपाईँ? 3 कि 4?
होइन, भर्खर 2मा।
ए, 2मा।
हजुर,
ए, स्कुलको नाम के हो नि तपाईँको?
पलगेट।
हजुर, पलगेट।
पलगेट।
पलगेट के?
पलगेट पानट्याङ्की।
ए, कहाँनिर पढ्नुहुन्छ?
चुच्चोपाटी।
चुच्चेपाटीमा। अहिले चाहिँ दसैँ बिदा भएको हो? ए, घर जानुहुन्छ कि यहीँ दाइ भाउजूसँग बस्नुहुन्छ? अनि भाउजूसँग यसरी साथी लाएर हिँड्दा तपाईँलाई कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ? के भन्नुहुन्छ सुरुमा चाहिँ, जस्तो म नयाँ मान्छे भएँ भने तपाईँले के भन्नुहुन्छ?
नमस्ते।
होइन, धुप राख्नुहोस् अथवा के भन्नुहुन्छ?
धुप राख्नुहुन्छ अङ्कल भनेर।
भन्नुहुन्छ?
ए, अनि तपाईँलाई यस्तो भाउजूलाई दिनभरि लिएर हात समाएर हिँड्दाखेरि गाह्रो लाग्दैन?
लाग्दैन।
किन नि?
यत्तिकै।
त्यत्तिकै। अनि तपाईँले आँखा देख्न नथाल्नु भएको चाहिँ कति वर्ष भयो?
मेरो त बच्चामै हो, म 2 वर्षसम्म देख्थेँ, नर्मलै थिएँ।
हजुर हजुर।
टाइफाइडको कारण टाइफाइड बिग्रियो अनि नदेख्ने भएँ।
ए 2 वर्षपछि टाइफाइड बिग्रिएर।
हजुर।
ए, बिग्रेको भने कसरी बिग्रेको?
त्यही अब टाइफाइड भयो होला, मम्मीहरूलाई अब त्यति ज्ञान भएन।
हजुर।
अब हामी सानो सानो बच्चा, सानो जे होस् हामी धेरै फरक छैनौँ, दाइ भाइ म। अनि अब दुई तिनवटा तिनवटा बच्चा भयो नि, अब जे भए पनि अब 18-19 वर्षको अगाडिको कुरा।
हजुर।
अब त्यही त नि, डक्टरको उस नगर्ने, धामी झाँक्रीतिर अब बढी उ गर्ने, प्राथमिकता दिने। त्यो कोही भएन, मम्मीहरू पनि अब अल्लारे हुनुभयो, नपढेको मान्छे, त्यति ज्ञान भएन।
हजुर।
अब डक्टरलाई देखाएको भए बेलामै हस्पिटल पुऱ्याउनु भएको भए सायद देख्थ्यो होला।
सानोमा पढ्नुभयो कि भएन?
पढेको।
कतिसम्म पढ्नुभयो?
मैले पढ्न त धेरै पढेको छैन,
कति जति पढ्नुभयो?
12।
ए, 12सम्म पढ्नुभयो।
हजुर।
कसरी कहाँनिर बसेर पढ्नुभयो?
हामीले चाहिँ यो हाम्रो चाहिँ ब्रेल लिपिको माध्यमबाट पढ्ने हो। मैले गोर्खा अमरज्योति स्कुलबाट एसएलसी दिएको।
ए एसएलसी राम्रो भएको थियो?
हजुर, राम्रै भएको थियो।
ए, भनेपछि त्यहाँ स्कुलमा पढ्ने सुविधा पनि थियो।
हजुर।
ए, अनि विवाह चाहिँ कसरी भयो?
त्यही हामी अब गोर्खाबाट एसएलसी दिएर आइयो। अनि यता कलेज पढ्ने क्रममा चाहिँ अब कोठा मेरो साथी यतै उसँग बस्नुहुन्थ्यो, मेरो श्रीमानसँग। अनि मेरो पहिले सँगै पढेको साथी, अनि उसले चाहिँ अब एउटा साथीको कारणले गर्दाखेरि होस्टेल होस्टेलमा बस्थ्यौँ थियो पहिला हामी। अनि उसले चाहिँ कोठा बसौँ, अब म होस्टेल बस्न सक्दिनँ भन्ने कुरा गऱ्यो के। अनि त्योभन्दा त्यो भएर अनि तिन चारजना साथीहरू मिलेर बस्यौँ। उनीहरूले खोजिदियो अनि सँगै कलेज जाने क्रममा अब भेट भयो कलेजमा।
सुरुमा माया बस्यो।
हजुर।
लभ म्यारेज कि अरेन्ज म्यारेज तपाईँको?
एकदम लभ म्यारेज हो।
Love marriage. कति समयको लभ म्यारेज?
हजुर। 2 वर्ष।
2 वर्ष।
हजुर।
श्रीमानले त आँखा देख्नुहुन्छ?
लो भिजन हो।
ए, लो भिजन हुनुहुन्छ।
हजुर।
ए, अनि बच्चा बच्ची कतिवटा भन्नुभयो?
एउटा बाबु।
एउटा बाबु।
हजुर।
ए, अब 2 वर्षसम्म त आँखा देख्नु भएको रहेछ, त्यसपछि चाहिँ बिरामीले गर्दा देख्नु भएन।
हजुर। हजुर।
कतिको सजिलो छ जिन्दगी?
सजिलै छ भन्नुपर्छ। अब अलि ठुलो भएर बिग्रेको भए त आफूलाई ऊ हुन्थ्यो होला कि, अलिकति जे होस् सानोमा बिग्रियो, सजिलै छ।
जब तपाईँले मैले आँखा देख्दिनँ भनेर थाहा पाउनुभयो अथवा देख्न थाल्नु भएन, त्यतिखेर कस्तो लागेको थियो तपाईँलाई?
लाग्थ्यो नि अब दाईहरू हिँड्नु, अब दाइ भाइ हिँडेको देख्दा, साथीहरू खेलेको देख्दा होइन, आफूलाई अब खेल्न मन लाग्थ्यो। खेल्न त खेल्थेँ, तर पनि उनीहरू जस्तो गरेर खेल्न सक्दिनँ थिएँ नि त। दाइ भाइ के साथीहरूले के भन्थे, त हामी जस्तो खेल्न सक्दैनस् भन्थे होइन। त्यतिखेर चाहिँ ओ कस्तो नराम्रो फिल हुन्थ्यो।
तपाईँले खेल्न पनि पाउनु भएन।
जे होस् खेल्यो, अब सानैदेखि होस्टेल बसियो, आफू जस्तै साथीहरूसँग खेलियो।
हजुर। घरको याद कतिको आउँथ्यो होस्टेल बस्दा?
आउँथ्यो नि, मम्मी बुवाको खुब याद आउँथ्यो।
है?
हजुर, सानोमा लगिदिनु भएको।
ए, होस्टेल चाहिँ किन राखिदिनु भएको त तपाईँलाई?
अब घरमा त्यस्तो उ थिएन, अब हाम्रो ब्लाइन्ड उसमा ब्लाइन्ड होस्टेलमा बसेको हो म।
हजुर।
अब घरमा त अब सर्मिससँग ट्रेनिङ थिएन, ट्रेनिङ ब्रेल लिपिको होइन, ट्रेनिङ नभएपछि त अब ब्लाइन्ड होस्टेलमा बस्नु पऱ्यो नि त।
हजुर।
अनि त्यही भएर चाहिँ म होस्टेल बसेको।
तपाईँले आफैले चाहिँ के के आफ्नो काम गर्नुहुन्छ? के के काम गर्न सक्नुहुन्छ तपाईँले?
सबै गर्छु, घरमा घरभित्रको कामहरू सबै गर्छु।
सबै गर्नुहुन्छ। अनि हिँड्दा ओर्दा कतिको सजिलो छ यो काठमाडौँको बाटो?
गाह्रै छ नि अब, सजिलै सजिलै पनि कसरी भन्नु, जे होस् सकिन्छ हिँड्नलाई मजाले।
कतिको सहयोग गर्छन् बाटोमा हिँड्ने मान्छेहरूले बाटो कटाउन गर्नुहुन्छ?
गर्नुहुन्छ। हजुर।
अनि सानो बाबु, भाउजू यस्तो आँखा देख्नुहुन्न, तपाईँलाई कस्तो लाग्छ? भाउजूले आँखा देख्दिए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ।
तपाईँलाई फेरि आफ्नो आँखाको ज्योति फिर्ता आइदिए जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, असम्भव कुरो, अब सम्भवै छैन त्यो।
यो जस्तो अब आँखा राख्न पनि मिल्छ नि होइन, त्यस्तो केही दानी भेट्नु भएको छ अहिलेसम्म?
छैन, सायद मेरो मिल्दैन होला, अब धेरै भयो नि त बिग्रेको, यो नसा पनि सुकिसक्यो होला, नसा नसुकेको भए त हुन्थ्यो होला, अब हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यदि कसैले तपाईँलाई आँखा दान गर्नुभयो अथवा त्यसको लागि रकम जुटाउनु भयो भने सुरुमा आँखा राखेपछि कसलाई हेर्न चाहनुहुन्छ तपाईँ?
मेरो जन्मदिने आमालाई।
आमालाई।
हजुर,
आमा कहाँ हुनुहुन्छ?
घरमै हुनुहुन्छ तनहुँ।
दसैँ आएको छ, जानुहुन्छ होला नि?
नजाने।
किन?
अब मेरो श्रीमानको अहिले सिजन हो, अहिले सिङ ह्यान्ड्स नेपालमा काम गर्नुहुन्छ, सिङ ह्यान्ड्स नेपाल फिजियोथेरापी, त्यसमा काम गर्नुहुन्छ।
हजुर। केमा भन्नुभयो? हजुर।
अब अनि अहिले जान मिल्दैन, अब उहाँलाई पकाएर खुवाउनु पऱ्यो नि त।
हजुर। ए पकाउने ओर्ने सबै आफै गर्नुहुन्छ काम?
अनि हजुर, ए खानासाना पकाउने, भाँडासाँडा धुने सबै म गर्छु, कपडा धुने।
अहिलेसम्म जस्तो अब अन्त काम गर्दै जाँदा बानी हुन्छ, त्यस्तो चोटपटक लागेको छ कि छैन ठोकिएर लडेर तपाईँलाई?
हजुर, अब छैन, ठोकेर उस गर्न ठोकिएको छैन भनौँ भने दाँतै छैन एउटा है।
कसरी?
यस्तो त बाबु सानै थियो, अनि बाबु सानै थियो, त्यो उस बाबु, त्यो बाबुलाई पुग्न खोज्दाखेरि बोकिरहेको थिएँ, अनि त्यो एउटा बाबुले खेलाइरहेको सामान झऱ्यो कि भुइँमा, अनि सामान यस्तो टिप्न खोज्दाखेरि यहाँनिर यस्तो किचन थियो होइन मार्बलको, यस्तो ठ्याक्कै ठोकियो क्या, अनि त्यसरी ठोकियो अनि दाँत चाहिँ भाँचियो।
हजुर।
अन्त त्यस्तो ठोकिँदैन, ठोकिन्न, बानी हुन्छ।
सानो बाबु कति वर्ष हुनुभयो?
मेरो
हजुर।
बाबु त 4 वर्ष।
4 वर्ष।
हजुर हजुर, देख्छ।
उहाँले त मजाले देख्नुहुन्छ नि, त्यस्तो समस्या छैन।
हजुर,
अनि बाबु तपाईँ चाहिँ पढेर के बन्ने त अब? पढाइतिर कतिको ध्यान छ? कतिको पढ्न मन लाग्छ तपाईँलाई? लाग्छ? पढेर के बन्छु जस्तो लाग्छ? के बन्न मन लाग्छ तपाईँलाई?
ड्राइभर।
ड्राइभर बन्न मन लाग्छ? के चलाउन मन लाग्छ?
माइक्रो।
माइक्रो? ए अनि ड्राइभर भन्दा अलि जस्तो शिक्षक बन्न मन लाग्छ कि हिरो बन्न मन लाग्छ कि? ड्राइभरले त कति धेरै मान्छेहरूलाई हालेर लिएर हुनुपर्छ होइन, अलि गाह्रो हुन्छ नि। ड्राइभर नै बन्ने? अनि दसैँमा घर जानुहुन्छ कि यतै बस्नुहुन्छ?
भाउजूसँगै।
भाउजूसँगै बस्नुहुन्छ? अनि मम्मी बाबाको याद आउँदैन? किन नि? किन? मम्मी बाबासँग को को हुनुहुन्छ?
यतिकै। बुवा अनि मम्मी अनि के अरे हजुरआमा।
हजुरआमा हुनुहुन्छ। अनि हजुरआमाको हातबाट टिका लाउनु पर्यो होला, यहीँ भाउजूले लगाइदिनुहुन्छ? हो, भाउजूसँग यसरी हिँड्दा रमाइलो लाग्छ है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब अन्त हिँड्नु पनि पर्छ होला, धेरै समय लिन्न। मलाई धुप देखाउनुहोस्, के के छ अब यहाँ, कति कति पर्छ?
हजुरलाई पनि धन्यवाद। हामीलाई जे होस् जस्तो भए पनि बोल्न त खासै आउन्न, हामीलाई समय दिनुभएकोमा हजुरलाई मुरी मुरी धन्यवाद।
होइन ठिकै छ।
हेर्नुहोस् त।
यो यसको कति हो?
90।
यसको 90।
हजुर,
खटुसको 90।
अनि
हेर्नु त, यो 100।
100।
यसको 100।
100।
हजुर, यो
ए
यसको पनि, यो पनि 100 हो, यो
पनि 100 हो।
सबभन्दा राम्रो धुप चाहिँ कुन चाहिँ हो बास्ना आउने?
75।
सबै आउँछ। अब हजुर,
सबै आउँछ? ए 100 चाहिँ कुन चाहिँ भन्नुभयो?
यो पनि 100 हो।
यो पनि 100, यो पनि 100।
यो पनि 100?
यो पिङ्क कलरको, यो 75।
ए कलर पनि भन्न सक्नुहुन्छ तपाईँ?
जस यो छुट्टै खोल्छ नि त, यो पिङ्क कलरको भन्नु, म कलर त चिन्दिनँ, अनि यस्तो कलरको भन्नुहुन्छ नि, म छामेर थाहा पाउँछु,
हजुर। ए कलर छामेर थाहा पाउनुहुन्छ।
को
कलर त थाहा पाउन्न। जस यो अर्कै छ नि, यो बाक्लो खालको छ नि त पिङ्क कलरको,
90, 100,
हजुर।
अनि अरू त थाहा पाउन्न।
यो कति?
5,
यो 85।
85।
हजुर
250।
यो 100 भयो होइन?
हजुर, यो त 75।
75 होइन?
हजुर
यो चाहिँ 100 हो।
हजुर
यो पनि 100, यो पनि 100।
हजुर, यो पनि
यो कति?
85।
85। यो 75। यो कति?
90।
90। 1 2 3 4 5। मैले कतिवटा लिउँ त अब?
हजुरको इच्छा।
सामान्यतया कति कति जति लिन्छन् मान्छेहरूले?
कोही त लिनुपर्ने हुन्छ, कोही लिनुहुन्न। अब कोहीले चाहिँ कस्तो हुनु भन्नुहुन्छ भने, अब कोहीले चाहिँ
अस्ति नै पनि बाजी खेलेर ल्याएको थियो।
के रे?
बाजी खेलेर ल्याएको थियो अस्ति नै।
ए के बाजी खेलेको?
कसले धुप लानु धेरै सक्ने भनेर।
ए कसले लग्यो त धेरै?
उताको एउटा अङ्कलले उताको।
हो।
कोहीले त अब जे होस् 5 रुपियाँ दिएर पठाइदिए भन्नुहुन्छ, अनि त्यस्तो बेलामा चाहिँ नराम्रो लाग्छ कि अब।
ए
अनि हामी त त्यस्तो गरेर आएको होइन नि त मार्केटिङ गर्न। अब हजुरको जस्तो आफ्नो इच्छा भएको, आफ्नो इच्छा भने मान्छेले लिने हो होइन, आफ्नो इच्छा छैन भने हामी जबरजस्ती गर्दैनौँ,
हजुर हजुर।
त्यस्तो हो।
मैले चाहिँ तपाईँको 5वटा लिएँ, 2टा 100 पर्ने अनि 85, 90, 75 पर्ने होइन? कति पैसा दिनु पऱ्यो त तपाईँलाई? अब मैले तपाईँलाई 500 दिन्छु है। ल धन्यवाद, 500को लिएँ है त मैले।
Thank you. खास भन्ने म हिसाब गर्छु, त्यो 500 त पुग्दैन होला, 500 त पर्दैन होला।
ल हिसाब गर्नै पर्दैन, 500 नै लिइराख्नुहोस्।
होइन होइन पर्दैन, होइन त्यस्तो।
होइन होइन, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो त दसैँ तिहारसम्म पुग्छ मलाई, दसैँ तिहारपछि फेरि आउनुहोस् है।
हजुर हस्, हजुरलाई चाहियो भने मन पऱ्यो भने भन्नुहोस्।
ल ल, मेरो अफिसमा बाबुले देखेको छँदैछ स्कुल बिदाको दिनमा, स्कुल सकेर आउने ल।
हजुर।
राम्रोसँग पढ्नु, सकेसम्म ड्राइभर नबन्ने, डाक्टर बन्ने उद्देश्य राख्ने है, टिचर बन्ने उद्देश्य राख्ने। भाउजूले त पढ्नु भएको छ 12सम्म होइन?
मेरो बाबु त डक्टर बन्छु, मम्मी कहाँ बनाउँछु भन्छ।
हो त्यही त, भाउजूको यस्तो भएको छ, बिरामी मान्छेहरूको उपचार गर्नु पऱ्यो नि होइन? ड्राइभर चाहिँ आफ्नो गाडी आफैले किनेर बन्नु न है। ल नमस्कार, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
Bye bye.